कुल 8 जनाको हत्या हुने गरी टिकापुरमा एउटा विद्रोह भयो। वास्तवमा त्यो टिकापुर विद्रोह एउटा पहिचानको लागि भएको शान्तिपूर्ण आन्दोलनमा घटेको घटना हो। बाहिर भाष्य कस्तो निर्माण गरियो भने त्यो घटनाका मुख्य योजनाकार रेशम चौधरी हो भन्ने एउटा भाष्य निर्माण गरियो। यो नस्लवादी राज्य सत्ताले, यो राज्य सत्ताले के भन्यो भने थारूहरू अपराधी हुन्, थारूहरूले प्रहरीको हत्या गर्यो, त्यसकारण उहाँहरूलाई दण्ड दिनुपर्छ भनेर उहाँहरूलाई अहिले रेशम चौधरी दिल्ली बजार कारागारमा हुनुहुन्छ। म यहाँहरूलाई थोरै मेरो अनुभव भन्छु। म यो घटनापछि निरन्तर यो थारू आन्दोलनलाई पछ्याइरहेको छु, हेरिरहेको छु। म स्वयं कैलाली टिकापुर पुगेको मान्छे हुँ यही घटनाको बारेमा अनुसन्धान गर्नको लागि। त्यसर्थ मैले सत्य तथ्य, मेरो फाइन्डिङ्स, मेरो खोज, मेरो अनुसन्धान यहाँहरूमा बोल्नै पर्छ, यहाँहरूलाई मैले भन्नै पर्छ। जुन नस्लवादी राज्य सत्ताले एउटा भाष्य निर्माण गर्यो, रेशम चौधरी ज्यानमारा हो, हत्यारा हो, त्यो बिल्कुल होइन। त्यो गलत भाष्य निर्माण गर्यो नस्लवादी राज्य सत्ताले। म नस्लवादी राज्य सत्तालाई यहीँबाट चुनौती दिन चाहन्छु, खबरदार, यदि यहाँ भएको 37% आदिवासीहरूलाई यसरी तपाईँको चाहिँ गैरन्यायिक रूपमा झुटो आश्वासन लगाएर यसरी जेल पोत्ने यस्तो प्रपञ्चहरू तपाईँले रच्नुभयो भने तपाईँहरूको सत्ता क्षणभरमा टल्नेछ, हाम्रो विद्रोहको आगो सिंहदरबार घुस्नेछ। यो स्पष्ट भएर सुने हुन्छ। यहाँ भएका प्रहरी साथीहरू, तपाईँले कृपया यो आइजिपी साहबलाई गएर सुनाइदिनु होला।